नमस्कार, आज म फेरि एउटा कविता लिएर प्रस्तुत भएको छु। मेरो कविताको शीर्षक छ परदेशमा। म गोविन्द गिरी प्रेरणा। सात समुद्र पारी भासिएको छु, सात समुद्र पारी भासिएको छु, आँखामा टाँसेर घर परिवार र साथीभाइका स्मृति चित्रहरू। सात समुद्र पारी भासिएको छु, आँखामा टाँसेर घर परिवार र साथीभाइका स्मृति चित्रहरू। कुन्नी कतिखेर प्रकट हुन्छन् र बिलाउँछन् पत्तै हुन्न, मात्र यिनले दोहोरी पिङ खेलिरहे झैँ मच्चाइरहेको मात्र सम्झना हुन्छ। सभ्य सुसंस्कृत सम्पन्न भनिने गोरा र काला छालाहरूको जङ्गल, सभ्य सुसंस्कृत सम्पन्न भनिने गोरा र काला छालाहरूको जङ्गल, नग्न देहका झ्याङहरू, सडक पेटी बस अड्डा वा रेल स्टेसनमा अविराम चलिरहने चुम्बन र आलिङ्गनका बतासहरू। सपनाको कुन निर्लज्ज बस्तीमा आइपुगेछु हँ, सपनाको कुन निर्लज्ज बस्तीमा आइपुगेछु हँ। मानिसको नदी बग्छ, मानिसको नदी बग्छ, अविराम बगिरहन्छ। यत्रो भिडमा पनि कति एक्ला एक्लै छन् यहाँका मान्छेहरू, कसरी एक्ला एक्लै बाटो काट्दछन् कुन्नी। मात्र अखबार र कुनै पुस्तकमा आँखा टाँसेर कसैलाई कसैको वास्ता छैन, मात्र निर्दिष्ट टुङ्गोमा पुग्ने एउटा हतार मात्र उनीहरूको हातमा छ। यो भिडमा म पनि एक्लो छु, यो भिडमा म पनि एक्लो छु, तर तिनीहरूभन्दा फरक, छालाको रङ फरक, कपालको रङ फरक, देहको आयतन फरक, निर्लज्ज ओठहरू चुम्बनरत छन्। कता फर्काउँ आँखाको दृश्य, चिम्लन त हुँदै भएन यो बिरानो ठाउँमा। मेरो सोचाइ र दृष्टि फरक, थाहा छैन कतिन्जेल भोग्नुपर्ने हो मैले यो फरक। खोज्न थालेको छु मुक्ति मैले खप्न नसकेर यो फरक, खोज्न थालेको छु मुक्ति मैले खप्न नसकेर यो फरक। धन्यवाद। मैले यहाँहरू समक्ष परदेशमा शीर्षकको कविता, जुन दुई दशकका आवाजहरू नामक मेरो पहिलो 20 वर्षका कविताहरूको सम्पूर्ण सङ्ग्रह जुन प्रकाशित भएको छ दुई दशकका आवाजहरू शीर्षकमा, त्यसमा सङ्ग्रहित यो कविता प्रस्तुत गरेँ। यहाँहरूलाई कस्तो लाग्छ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। त्यसो भयो भने यो धेरैभन्दा धेरै साथीभाइ माझ, कविता प्रेमिकाहरूका माझ पुग्न सक्छ। यहाँहरू सबैलाई मेरो कविता श्रवण गरिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।